मेरो जिन्दगी जाला, यसमा मेरो लास जाला।
दर्शकबिन, भिडियोमा देखिएको जमिन बर्दगुरिया गाउँपालिका वडा नम्बर 1 बजारसँगै जोडिएको इलाका प्रहरी कार्यालयको जमिन हो। झट्ट हेर्दा व्यवस्थित अनि राम्रो बजार जस्तो देखिएको यो बस्ती भने यसको भित्री कहानी छुट्टै छ। यो कुनै व्यवस्थित बसोबास भएको जमिन नभई इलाका प्रहरी कार्यालय बौनियालाई छुट्याइएको 3 बिघा 16 धुर जग्गाको जमिन हो। यो जमिन अहिले अतिक्रमण गरेर चाहिँ व्यवस्थित बस्ती भएको जस्तो देखाइएको छ। यसको भित्री रहस्य छुट्टै छ। आज हामी कुराकानी गर्छौँ र प्रत्यक्ष रूपमा स्थलगत रिपोर्टिङबाट यहाँका स्थानीयसँग पनि कुराकानी गर्नेछौँ। आखिर प्रहरी चौकीको नाममा छुट्याइएको जग्गा कसले हडप्यो र कसले किनबेच गर्यो, अहिले धेरैले चाहिँ प्रश्न गरेको अवस्था छ। आज हामी यसको वास्तविकता चिरफार गर्दैछौँ। अहिले यो जमिनमा झन्डै झन्डै 200 भन्दा धेरै घर बसोबास गरेका छन्। झट्ट हेर्दा कुनै व्यवस्थित अनि राम्रो बस्ती जस्तो देखिए पनि यसको भित्री रहस्य भने छुट्टै छ। आज हामी यस जमिन र यस बस्तीमा बसेका व्यक्तिहरूको बारेमा तपाईँलाई जानकारी गराउँदैछौँ। 2057 सालभन्दा पछि निरन्तर रूपमा हडप्ने अनि किनबेच लगायत चाहिँ यो जमिन अतिक्रमण हुन थाल्यो। 2062-63को जनआन्दोलनभन्दा पछि त अहिले यो जमिनमा भने लस्करै लाग्दा चाहिँ घरहरू निर्माण भएका छन्। हुन त अहिले देशभर बालेन सरकारको डोजर चलिरहेको छ। यो बस्तीमा पनि डोजर चल्ने या नचल्ने भन्ने विषयमा भने अहिले धेरैले चाहिँ चासोको रूपमा हेरेका छन्। उसो त सर्वोच्च अदालतबाट 2080 साल वैशाख 10 गते नै यो बस्ती खाली गर्नु भनी चाहिँ आदेश भएको छ। दुई दुई वर्ष पुगिसक्दा समेत स्थानीय सरकार र जिल्ला प्रशासन कैलालीले चाहिँ अतिक्रमण गरिएको प्रहरी कार्यालयको जमिन अहिलेसम्म किन खाली गराउन सकिएन, अहिले धेरै जनताले प्रश्न गर्दै आएका छन्। यो जमिन इलाका प्रहरी कार्यालयलाई 2040 सालभन्दा पहिले नै छुट्याइएको थियो। जब बाढी आयो, जब पहिरो आयो 2040 सालमा यहाँ एकजनाले घर बनाउनु भयो। पञ्चायत कालमा इलाका प्रहरी कार्यालयलाई झन्डै झन्डै 4 बिघा 10 कट्टा जमिन छुट्याइएको थियो। त्यसभन्दा पश्चात केही जमिन अतिक्रमण हुन पुग्यो र अन्ततः 3 बिघा 16 कट्टा जमिन इलाका प्रहरी कार्यालयको नाममा छुट्याइए पनि अहिले करिब 20 वर्ष यता यहाँ चाहिँ स्थानीय केही हुकुमवासी बनाउँदा सुकुम्बासीहरूको चाहिँ रजगज भइरहेको छ। आज हामी दृश्यमा राखिदिन्छौँ, यो बस्ती कुनै व्यवस्थित बस्ती नभई यो सरकारी जग्गा हिनामिना गरी अतिक्रमण गरी बनाइएको बस्ती हो। यो बस्ती हटाउन सर्वोच्च अदालतले समेत 2 वर्ष अगाडि हटाउन समेत आदेश दिइसकेको अवस्था छ। आश्चर्यको कुरा के छ भने 2 वर्ष अगाडि सर्वोच्च अदालतको आदेश आउनु त्यही अतिक्रमण भएको बस्तीमा गाउँपालिकाका उपाध्यक्षको समेत घर हुनुले चाहिँ अहिले यो बस्ती खाली गर्न समेत बर्दगुरिया गाउँपालिकाले सकेको अवस्था छैन। वर्षौँदेखि यो जमिनलाई उपभोग गर्दै आएकी स्थानीय दुर्गा पाल के भन्छन् त, आज हामीले उहाँलाई पनि सोधेका छौँ। उसो त बजार व्यवस्थापन समिति र दुर्गा पाल बीच स्थानीय जिल्ला हुँदै सर्वोच्चसम्म मुद्दा चल्यो। अन्ततः दुर्गा पालले सर्वोच्चबाट मुद्दा हारेको प्रमाण पनि हामी यहाँ राखिदिन्छौँ। इलाका प्रहरी कार्यालय बौनियालाई जग्गा छुट्याउँदा झन्डै झन्डै 3 बिघा 16 कट्टा छुट्याइएको थियो। त्यति बेला दुर्गा पालका श्रीमान समेत इलाका प्रहरी कार्यालयको इन्चार्ज हुनुहुन्थ्यो। त्यो बेलामा यहाँ कुनै बस्ती थिएन, कुनै बजार थिएन। अन्ततः 2057-58 सालभन्दा पश्चात द्वन्द्वकालमा धेरै मानिसहरू आएर त्यहाँ चाहिँ बस्ती किनबेच गरे, बस्ती बसाए। जुन अतिक्रमण गरिएको भनिएको जग्गा छ त्यो जग्गा स्थानीय दुर्गादेवी पालका परिवारले चाहिँ उपभोग गरेका थिए। सुरुवात चरणदेखि नै यो जमिन जसले उपभोग गरे दुर्गा पाल र स्थानीय बजार व्यवसाय समिति बीच मुद्दा हालाहाल भयो। अन्ततः मुद्दा सर्वोच्चसम्म पुग्यो। सर्वोच्चले बजार व्यवस्थापन समितिको नाममा फैसला गरिदिइसकेभन्दा पश्चात दुर्गा पालसँग पनि हामीले कुराकानी गरेका छौँ। सुरुमा 4 बिघा 10 कट्टा जग्गा छुट्याइए पनि अदालतले भने 3 बिघा 16 कट्टालाई सदर गरेको छ। 3 बिघा 16 कट्टा जमिन खाली गराउन आदेश पनि दिइसकेको छ। 2 वर्ष पुग्यो त्यो आदेशलाई अहिले न त स्थानीय सरकार न त जिल्ला प्रशासन कार्यालय कैलालीले चाहिँ पालन गरेको अवस्था छ। अदालतबाट आएको आदेश समेत नमानेर अहिले चाहिँ त्यहाँ धेरैले चाहिँ बसोबास गरिरहेका छन्। अन्तत बालेन सरकारको डोजर चलेभन्दा पछि अहिले त्यो ठाउँ खाली हुने चाहिँ धेरैले विश्वास पनि लगेका छन्। आउनुहोस्, आज हामी यस विषयमा दुर्गा पालसँग कुराकानी गर्छौँ। दुर्गा पालले कहिले यो जमिन उपभोग गर्नुभयो त? उनका श्रीमान इलाका प्रहरी कार्यालय बौनियाको इन्चार्ज हुँदै गर्दा प्रहरी कार्यालयको नाममा कति जमिन छुट्याइएको थियो त्यो विषयमा हामी प्रत्यक्ष दुर्गा पालसँग कुराकानी गर्छौँ र उनका आफन्तसँग कुराकानी गर्छौँ। के भन्छन् उनीहरू?
यो सबै मैले भट्यान गरेर यहाँसम्म पुर्याए हजुर होइन। अब मैले कसो छ भने कसैलाई उठ्न बास म कसैको लाउन चाहन्न होइन, उठ्न बास कसैको नलाग्छ मेरो लागि। जति गाउँपालिकाको अध्यक्षले कोर्जीले मलाई के पनि पछ्न के गरेको छ मलाई थाहा छैन। मेरो लागि
तर सर्वोच्च अदालतले यो जग्गा खाली गर्नु, जग्गाको घरभित्र रहेको माल सामानहरू चाहिँ मुचुल्का उठाएर उनीहरूलाई बुझाउनु एउटा पत्र पायौँ हामीले। 2 वर्ष अगाडि चाहिँ सर्वोच्चले फैसला गरेको
फैसला त्यो नेपाल सरकारको मातहतमा अहिले जग्गा नेपाल सरकारको मातहतमा रहन्छ हजुर होइन।
हो।
2,30,000-35,000 फिर्ता दिने जग्गा चाहिँ नेपाल सरकार मातहत रहने भनेको छ। आज पनि एक मुद्दा मेरो अदालतमै छ, सर्वोच्च छ,
भनेपछि अब तपाईँले 2,35,000 क्षतिपूर्ति पाउनुभयो भने यहाँ जग्गा छोड्नुहुन्छ।
छोड्न नदियो सर। मेरो जिन्दगी मैले यसमा फाल्ने भनेको छ भने म जग्गा छोड्दैन। मैले इत्रो दुःख, 5वटा मेरा नाति छन्, 3वटा छोरा छन्, कुनै कर्मचारी कुनै नभएको यो मेरो लोग्ने छन्याको कष्टको कमाइ।
अब हजुरले यो भनिरहँदा आमा होइन, अब देशभरि बालेनको डोजर चलेको छ अहिले। बालेन सरकारले चाहिँ हरेक ठाउँमा भत्काउँदैछ।
बालेन सर के गर्छ के गर्छ बालेन सरको यिन बिचराले आफ्नो जग्गा जमिन दिनभरि कमाइ गरेर दुःख गरेर घर ल्याएका छन्। बालेन सर आएर घर लगाउँछ होइन, आफ्नो घर लगाउँछन्। हाम्रो घरको बरु माटो सरकारी हो लैजाला नि होइन, हाम्रो क्षतिपूर्ति त दिनु पर्यो बालेन सर।
हजुर, क्षतिपूर्ति दिएपछि तपाईँहरू यो ठाउँ छोड्नुहुन्छ।
म ठाउँ छोड्दैन सर। मेरो यो जिन्दगी यो इसो प्रशासनमा इसो गाउँपालिकामा झस्, यो जग्गा गाउँपालिकाले म गर्लाले प्रशासनले म लैजाउँला कागज धकोस् गाउँपालिकाले प्रशासनले। ओ बेला मेरो श्रीमान कर्मचारी हुने बेला किन जागिर खाएन त? कर्मचारीले कर्मचारीको जग्गा खान मिल्छ? मिल्दैन नि सर।
त्यही भएर चाहिँ हजुर जग्गा कुरेर बसिराख्नु भएको छ।
म जग्गा म भठान गरेर पेन्सन आएको पैसाले भठान गरेको छु सर। यिन बजार समितिको यति कोर्जीको लागि मैले के गर्न सक्दैन सर। ओ मेरो मित होइसिन्छ होइन।
हजुर,
गाउँपालिका अध्यक्षसित मेरो कुनै अब भणाबली होली कहाँनिर आफ्नो ठाउँमा होला, ऊ अफिस ऊ होइसिन्छ जागिरमा, उसको भरमा म बसेको
अब उहाँको भरमा तपाईँ बस्नुभयो, यहाँ चाहिँ तपाईँ जस्ता धेरै मान्छे पनि यहाँ बस्नु भएको छ।
मेरो मित छन्। यिन कसैको उठबास नहोस्
अब भोलि सरकारले जस्तो कि सर्वोच्च अदालतले चाहिँ यो जग्गा खाली गर्नु भनेर चाहिँ पत्राचार,
राजनीति ना सर, यो खाली गरेर सर्वोच्चले भन्नै सक्दैन। यो त 7 नम्बर पर्ती हो, यहाँका बास बसिन्दा हुन्। यो कसैले उठ्न मेरो लाग्दा कसैले उठ्न उठोस् बरु मेरो जिन्दगी जाला। अरू छरछिमेकीलाई उठाउनु पर्छ, यो आउने बेला थाहा होला नि यो जग्गाको।
यो जग्गा सुन्नु न कुरा, हजुरले देख्दा चाहिँ जस्तो यो यताबाट चाहिँ जग्गा यताबाट यहाँ अगाडि कहाँसम्म छ? यो
यो जग्गा रोडसम्म छ सर,
रोडसम्म हो। यता रोडको छेउमा बनेका सबै घरहरू चाहिँ यही जग्गाभित्र हो,
हो नि सर, सबै हो।
सबै हो है। कति वर्षदेखि यहाँ बस्दै आउनु भएको छ तपाईँ?
मलाई वर्ष त बढी भइहाल्यो यो जग्गा कमाएको मेरो हजुर।
दुर्गादेवी पाल, तपाईँले त यो जग्गा हडप्नु भएको भन्ने कुरा आएको छ त।
हडपे भने यो कति छ यो यहाँका मान्छेलाई थाहा होला, बासिन्दालाई थाहा होला। हडपे भने यो जग्गाको
जग्गा हडप्नु भयो, जग्गा हडेपे भन्दा पछि तपाईँले बिक्री वितरण गर्नुभयो भन्ने आरोप छ त आमा।
मेरो श्रीमान छैन, 4 कट्ठे बेचिया छ, उहाँ छैन बेचेको सर होइन, श्रीमानले बेचिनु भएको छ।
श्रीमानले बेच्नुभयो। कहाँ कता कता पर्छ त्यो जग्गा?
एक यो भैँस ऊ हालेको छ बारी त्यो हो, एक यहाँ भठान गरेको हो, एक बारी पर आमको रुख हो।
श्रीमान हुँदा 4 कट्टा जग्गा चाहिँ बेच्नुभयो।
मैले बेचिसकेँ सर, छैन, प्रति जग्गा हो सर।
यसको लाल पूर्जा छैन, 7 नम्बरी प्रति जग्गा हो यो। यो जग्गा त तपाईँको प्रहरी चौकीका लागि छुट्याएको जग्गा हो नि त। यो खास टोटल जग्गा कति हो?
होइन, पर यहाँको टोटल जग्गा 4 बिघा 10 कट्ठा हो हजुर।
4 बिघा 10 कट्टा। तर प्रहरी चौकीलाई 3 बिघा 16 कट्टा जग्गा छुट्याइएको थियो।
छुट्टिएको छैन सर त्यहाँ।
यिनीहरू झुटी यो म जति के गरेर यिनले मैले छोड्न आफ्नो जिन्दगी बाटो लागि मैले जहर खाएँ सर होइन। जहर खाइसकेपछि यिनले बजार समितिले बेच्नलाई आफूलाई खानलाई हो। यहाँ रामबली चौधरी थियो त्यो बेला, उहाँले छुटिएर पारिपर बिचमा नासो छ, उहाँले छुट्याउनु भयो, आधा हामीलाई दियो आधा तँलाई भन्यो।
हजुर।
उहाँको नाममा अख्तियारमा मुद्दा पऱ्यो। मुद्दा पड्ने बेला मैले के भने कि उसको जागिर छुटाउन भन्न मैले गाउँपालिकाको डोजर लिएर सर मैले पानी यता गरेको बेचेकोले हामीले नछुट्याएको भने गाउँपालिका।
यो तपाईँले देख्दा यो जग्गा चाहिँ प्रहरी चौकीको कहाँसम्म छ होला? 4 बिघा भन्नुभयो हजुरले, यो मानौ कि 3 बिघा 16 कट्टा कहाँसम्म पुग्छ अगाडि?
अब त्यो त अनुमान भयो सर, कागत हुन्न, बजार समितिसित कागत होला, प्रहरीसित कागत होला होइन, कागत त सबैसित होला, मसित त हुने कुरा भएन।
हजुर। अनि यो जग्गाभित्र चाहिँ हाम्रो गाउँपालिकाका उपाध्यक्षको जग्गा पनि छ,
हजुर छ, उहाँको ओ साइडमा छ, दक्षिण साइडमा, ए जग्गा सब यो जग्गाभित्र।
कता छ उहाँको? उता यही जग्गाभित्र हो त्यो पनि। यो ठाउँमा आज आमा, हजुर बुढो आमा हुनुहुन्छ, हजुरलाई जति थाहा चाहिँ अरूलाई होला नहोला थाहा भएन।
हजुर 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 छैन।
हजुरको श्रीमानले चाहिँ 4 कट्टा जग्गा बिक्री गर्नुभयो, एकदम साँचो बोल्नु भएको छ हजुरले।
हजुर हजुर।
अन्य को को मान्छेले जग्गा बिक्री गरे त?
अब सर यो होइन सबै जग्गा यो बाहिरका मान्छे आएर बस्या यिन बस्या 57-58 सालदेखि म आउने बेला आएदेखि यी बसेका मान्छे सब टहरा हुन्। यो जग्गा चाहिँ त्यो पर्ती जग्गा हो, 4 बिघा 10 कट्टाभित्र पर्ने हो। यिनले किन्या हो कि आफू बस्या हुन् कि तति मलाई चिन जान पनि थिएन, म पुलिसको परिवार थियो ऊ बेला होइन।
हो हो हो
यति यति हो भनेर मेरो छोरा बुहारी 20 वर्ष त मेरो छोराको बिहा गरे भयो।
भयो।
अनि मैले सबैतिर गरेर यहाँलाई माटो भटाइ अनि 2-3 कट्टा भटाइन गर्दा उस्तो थियो।
जग्गा चाहिँ कति हो खासमा?
चौकीको जग्गा 1 बिघा 2 कट्ठा मात्रै छ हजुर,
नै जसो कि अब अदालतको
न 2 बिघा 10 कट्ठा छ अहिलेको लागि। यो बजार समितिले हडप्नाले यो जग्गा मेरो जग्गा खाली गर्नको लागि।
दुईटा कुरा आयो आमा।
हजुर
3 बिघा 16 कट्टा जग्गा चाहिँ कागजी रूपमा देखियो हामीले चाहिँ हेर्दा होइन।
हजुर हजुर।
खासमा यो जग्गा कति हो? प्रहरी चौकीको नाममा कति जग्गा छुट्याइएको थियो?
अहिले प्रहरी चौकीनामा 1 बिघा 2 कट्ठा मात्रै छुटिएको छ।
नै अहिले त छुट्यायो, पहिला के थियो?
अब पहिलाको मेरो श्रीमान आउने बेला 4 बिघा 10 कट्ठा थियो, 10 कट्ठा थियो।
4 बिघा 10 कट्टा थियो।
हजुर
अहिले चाहिँ अन्य जग्गा अरू व्यक्तिले हडपे होइन।
हजुर। अब हडपे के गर्यो, कसरी हडप त यस्तो
अब त्यसै मध्येमा 4 कट्टा जग्गा हजुरको श्रीमानले पनि बिक्री वितरण गर्नुभयो, स्वीकार्नु भएको छ हजुरले।
सबैलाई स्वीकारेको छु मैले, स्वीकारेको छु। मेरो श्रीमान छैन। अब मेरो जेठो छोरालाई, यो छोरा हो नानो 10-11 वर्षको थियो, 2 वर्षको, एक 5 वर्षको थियो, एक 2 वर्षको थियो। त्यो बेला म मुले टुक्रा भएर मेरा बच्चालाई पाल्ने आपत्ति पेन्सन खाएँ 1500 थियो। त्यो अलि न माटो भट्यानी भट्यानी गरेर मैले अहिले बजार समितिको रिसिभ हो, न पुलिसको रिसिभ थिएँ न कुनै रिसिभ थिएँ सर। म मेरो जिन्दगी जाला, यसैमा मेरो लास जाला।
भयो भयो आमा, हामी चाहिँ तपाईँले पनि न्याय पाउनुपर्छ। यत्रो वर्ष यहाँ कुर्नु भएको छ, त्यतापट्टि पनि हामी चाहिँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ।
मेरो नाम यशोदा पाल।
तपाईँ चाहिँ अतिक्रमण गरेर चाहिँ यो ठाउँमा बस्नुभयो भन्ने आरोप चाहिँ तपाईँमाथि छ। सायद मलाई लाग्छ तपाईँको सासूको नाममा सर्वोच्चमा मुद्दा पनि चाहिँ पर्यो,
त्यो चाहिँ भन्न सकिँदैन सर, आएर त्यो अतिक्रमण गरेर बसेको होइन।
तर प्रहरी चौकीको नाममा छुट्याएको जग्गा चाहिँ यहाँ तपाईँ मात्र नभएर धेरैले चाहिँ अतिक्रमण गरेर बसे भन्ने कुराहरू आएको छ। वास्तविक चौकीलाई छुट्याएको जग्गा कति हो?
वास्तविक भन्नाले हाम्रो 4 बिघा 10 कट्टा जग्गा हो। मेरो ससुरा यही चौकीको इन्चार्ज हुँदाखेरि होइन, उहाँहरूले 4 बिघा 10 कट्टा मेरो यो अगाडि हाइवेदेखिको लिएर घर, यो हाइवे छ नि, हाइवेदेखि लिएर योदेखि लिएर हाम्रो उपमेयर लालदेव गिरीकोदेखि लिएर यहाँसम्म यो टोटल जग्गा हो।
हजुर
यो टोटल जग्गा 4 बिघा 10 कट्टाभित्र पर्छ।
हजुर।
त्यसैमाथि मैले पनि भोग चलन गरेर आएको हो। म छोडेर अन्य व्यक्तिहरूले के अरे त्यो उतातिर हाम्रो ज्योतिजी हुनुहुन्छ, उहाँहरूले पनि त्यही जमिनको हो, बेचबिखन भयो।
अब यही जग्गा जमिन पनि बेचबिखन भयो।
मैले चाहिँ भोग चलनै गरेर आएको हुनाले मेरो घरको होइन, मेरा नाबाला देवरहरू होइन, मेरो घर परिवार एक्लो परिवार एक्लो कोही पनि अगाडि पछाडि नभएर हाम्रो त्यो भोग चलन गर्दै मात्र आएको, हामीले बेचबिखन गरेको छैन सर।
तर यहाँ बेचबिखन अन्य व्यक्तिले पनि गरेका छन्।
हजुर हजुर, गरिसकेका छन् सर।
त्यो त अब के छ, तपाईँको घर भत्किँदा यहाँ अन्य व्यक्तिका घर पनि भत्किनु पर्ला त, के भन्नुहुन्छ?
हजुर हजुर सर, म त के भन्छु भने सर, भएपछि खोजी गरेपछि यो 4 बिघा 10 कट्ठा पुरै गर्नु पर्यो। मेरो अगाडि त्यो उतातिर यो भन्ने रोडको घर पनि जानु पर्यो होइन।
तपाईँले 4 बिघा 10 कट्टा भनिरहँदा चाहिँ अब सर्वोच्चको फैसलामा 3 बिघा 16 कट्टा चाहिँ खुलाएको छ।
होइन सर, मेरो ससुराले 4 बिघा 10 कट्ठा हो सर होइन। मेरो ससुराले यो चौकीको इन्चार्ज हुँदा मेरो ससुरा नै जिउँदै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि नैदेखि नै मैले यो जमिन भोग चलन गरेर आएको हो सर होइन।
यो खासमा यो जग्गा चाहिँ अगाडि कहाँसम्म छ? यसको जुन पूर्वी मोडा छ नि,
पूर्वी मोहडा भजनी रोड सर, हजुर हजुर, भर्नी रोडमै जोडिएको, भर्नी हजुर, भर्नी रोड अनि हाइवे अनि यतातिर यो दक्षिणतिर यो के अरे हाम्रो उपमेयरजीको घरदेखि लिएर पश्चिममा यता हाम्रो यतातिर पश्चिमको यो पछाडिको रोडसम्म।
भजनी रोड हो, जुन मेन रोडमै हो जोडिएको। अहिले धेरै संरचनाहरू बनाएका छन् त्यहाँ। यहाँसम्म यो पुरै हजुर यो अतिक्रमित क्षेत्र हो।
हजुर सर, हजुर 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 4 बिघा 10 कट्ठा
यो के छ अब सर्वोच्चले चाहिँ यो खाली गर्नु भनेर चाहिँ आदेश दिइसकेका छ, तर गाउँपालिकाले कार्यान्वयन अहिलेसम्म गर्न सकेको अवस्था छैन।
अतिक्रमण होइन सर, मान्छेले किनेर पैसा
छैन सर, होइन।
देशभर बालेनको डोजर चलेको छ, अब यहाँ पनि डोजर कति बेला आउने भन्ने चाहिँ थाहा छैन।
हजुर हजुर,
के भन्नुहुन्छ?
डोजर यहाँ आउनु होला सर, डोजर
म यो 4 बिघा 10 कट्टामा यो हाइवे खाली भएपछि सर म यो जमिन पनि छोड्छु सर। यो हाइवे भर्नी रोड खाली भएपछि म यो जमिन पनि छोड्दैन सर। मैले 2057 सालदेखि त मैले नै भोग चल्ने गरिआएको छु सर, होइन।
आयो, किनेर गरेर पो बनाएको, यो छोड्न भनेर बनाएको त कसैले छैन
त्योभन्दा अगाडि मेरो ससुरा सहित नहुनुभन्दा अगाडिदेखि
तर
नि सर।
9-10 वर्ष उहाँले भोग चल्न गरी आउनुभएको सर।
मुद्दा चाहिँ हजुरहरूले हार्नु भएको छ त।
यो हार्नको कुरा यो यस्तो छ सर, होइन।
हारेको छैन सर।
अब यहाँ चाहिँ राजनीतिक खेल भयो सर। राजनीतिक खेल हुँदाखेरि म चाहिँ एक्लै भएँ सर, होइन। उहाँहरूले मुचुल्का आफ्नो भित्रै भित्रै गोष्ठी बनाएर मुचुल्का उठाएर अगाडि बढाएर सर, त्यही हिसाबले मलाई चाहिँ एक्लो पक्ष बनाएर हार्नको कारण त्यो हो।
अब हजुरलाई एक्लो हामीलाई चाहिँ बनाइयो भन्नुभयो त कानुन त मान्नु पर्ला तपाईँले पनि।
हजुर, कानुन त मानिन्छ सर, पक्का कानुनको त
अब सर्वोच्च अदालतको आदेश त मान्नु पर्ला त हजुरले पनि।
मान्नु पर्ला सर, मान्नु पर्ला होइन सर।
नेपाल सरकारको आदेश सर, नेपाल सरकारको मातहतको नेपाल सरकारको मातहतमा रहने माल हो सर त्यो त।
त्यो फैसला चाहिँ उहाँहरूले एकलौटी फैसला गर्नुभएको के सर। हामीले कुनै उयो गरेको छैन, होइन, भाषणै त्यसमा हामीले कुनै प्रतिबन्धै पड्काएको छैन सर।
कतिवटा जति घर बनाएका छन्, केही जानकारी छ तपाईँलाई यहाँको?
समथिङ सर यसमा 150-200 भन्दा बढी घर छन् सर।
दर्शकबिन, आज हामी बर्दगुरिया गाउँपालिका वडा नम्बर 1 स्थित रहेको इलाका प्रहरी कार्यालय बौनियाको 3 बिघा 16 कट्टा जमिनमा चाहिँ अहिले अतिक्रमण गरेर झन्डै झन्डै 1.5 बिघा मात्रै बाँकी छ भन्ने कुराहरू जानकारीमा आइसकेभन्दा पछि यसको वास्तविकता बुझ्न आज हामी आइपुगेका छौँ। यो अतिक्रमण गरिएको जग्गाभित्र बर्दगुरिया गाउँपालिकाका उपाध्यक्षको पनि घर रहेको सूचना प्राप्त भएको छ। त्यो घर यो अतिक्रमण गरिएको जग्गाभित्र पर्छ या पर्दैन त्यो भने चाहिँ हामी उहाँसँग नै सोध्दैछौँ। अहिले बालेन सरकारको डोजर देशभरिका अतिक्रमित क्षेत्रमा चाहिँ चलिरहेको छ। देशभरिका खोला नाला र नदी जन्ने किनारमा भएका घरहरू चाहिँ भत्काउने कार्य जारी छ। देशभर पत्राचार गरिसकेको छ नेपाल सरकारले र यो हुँदै गर्दा बौनिया बजारसँगै जोडिएको इलाका प्रहरी कार्यालयको अतिक्रमित जग्गामा बनेका संरचना भत्किन्छन् कि भत्किँदैनन् अहिले प्रश्न चिन्ह खडा भएको छ। त्यसो त 2080 साल वैशाख 10 गते सर्वोच्च अदालतले यो क्षेत्रभित्र बनेका हरेक संरचना चाहिँ भत्काउनु, खाली गर्नु भनेर चाहिँ स्थानीय तहदेखि सम्पूर्ण निकायमा पत्राचार गरिसकेको छ। त्यो तस्बिर हामी यहाँ राखिदिन्छौँ। तर बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 बौनिया बजारसँगै जोडिएको इलाका प्रहरी कार्यालय बौनियाको यो जग्गा चाहिँ आखिर किन अतिक्रमण भयो, किन यहाँ चाहिँ मानिसहरू बसे र अहिले चाहिँ अब के हुन्छ भन्ने प्रश्न धेरैलाई जिज्ञासाको रूपमा चाहिँ जागेको छ। हामी बजार व्यवस्थापन समिति सम्बन्धित सरकारवाला व्यक्तिसँग चाहिँ कुराकानी गर्नेछौँ।